कस्तो अवस्थामा चाहिँ ब्याङ्किङ क्षेत्र अगाडि गुज्रिरहेको छ भन्ने कुराहरूको बारेमा एउटा सानो सर्ट प्रेजेन्टेसन हाम्रो यस बैंकर्स संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माज्यूले गर्नुहुन्छ। आफ्नो आफ्नो तपाईहरुको विद्वताले विभिन्न खालका कम्पेरिजनहरू लिएर सबै ब्याङ्क वित्तीय संस्थाहरूका रिपोर्टहरू तपाईहरुले हेरिसकेपछि विभिन्न खालका चाहिँ लेखहरू आइ पनि सकेका छन्। तपाईहरुको आफ्नै हिसाबको कम्पेरिजन पनि आइसकेका छ आफ्नो तरिकाले। र ब्याङ्कर्सको हिसाबले त्यस्ता खालका पत्रकार साथी मित्रहरूलाई चाहिँ कुनै जिज्ञासाहरू भएको खण्डमा हामी अनिलजीले एउटा ओभरभ्यू प्रेजेन्टेसन गरिसकेपछि हामी त्यसको चाहिँ केही तपाईहरुसँग भएका जिज्ञासाहरूको चाहिँ उत्तर दिने हामी कोसिस गर्छौँ। यसमा मैले धेरै कुराहरू गर्नुभन्दाखेरि पनि अब इकोनोमी अलि स्ट्रेसफुल अवस्थामा छ। अब तपाईहरुले हेरिहाल्नुभयो, ब्याङ्कको नन पर्फर्मिङ एसेट्सको लेभल चाहिँ बढ्दै बढ्दै गएको अवस्थामा छ। झन्डै झन्डै एभरेजमा हाम्रो 4.5 भन्दा माथि पुगिसकेको अवस्था छ। डिस्ट्रिब्युटेड प्रफिटमा एकदमै स्ट्रेस छ। नेगेटिभ डिस्ट्रिब्युटेड प्रफिटहरू लिएर धेरैवटा ब्याङ्कहरू हिँडिरहेको अवस्था छ। अब लोनको ग्रोथ चाहिँ सोचे अनुसारको ग्रोथ हुन सकेको छैन। हालाकि लिक्विडिटी एकदम राम्रो छ, 30% को हाराहारीमा एनएलए हुँदाखेरि पनि ग्रोथ लिन सकेको अवस्था छैन भनेको डिमान्ड चाहिँ त्यति राम्रो डिमान्ड आइसकेको अवस्था छैन। क्यापिटल एक्सपेन्डिचरको कुरामा पनि जुन सरकारले गर्नुपर्ने खर्चहरूको हिसाब पनि उहाँहरू पनि आफ्नो चाहिँ जुन निर्देशित लक्ष्य लिएर हिँडिरहनु भएको थियो, उहाँहरूले त्यो पनि पाउन सकेको अवस्था छैन। रिकभरीमा एकदमै स्ट्रेसफुल अवस्था छ। तपाईहरुले विभिन्न बेलामा चाहिँ पत्रकार साथीहरूले पनि सुनिरहनु भएको छ, तपाईहरुले न्युजहरू पनि कभर गरिदिरहनु भएको छ कि विभिन्न ठाउँमा रिकभरीमा जाँदाखेरि हाम्रा चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ विभिन्न खालका हमलाहरू हुने गरेका छन्। त्यसमा हाम्रो धेरै हामीले अस्ति तिनैवटै हाम्रो बैंकर्स सङ्घ, डेभलपमेन्ट बैंकर्स सङ्घ र फाइनेन्सियल इन्स्टिट्युसन तिनटै मिलेर हामीले चाहिँ एउटा विज्ञप्ति पनि जारी गरेका थियौँ, जसलाई चाहिँ तपाईँहरूले एकदमै वेल कभर गरिदिनु भएको थियो। त्यसको लागि तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा आफ्नै साथीहरू रिकभरीमा जाँदाखेरि चाहिँ विभिन्न खालका चाहिँ हातपात हुने कुराहरू चाहिँ अत्यन्त गम्भीरतापूर्वक नेपाल बैंकर्स सङ्घले लिन्छ र हामीले चाहिँ सरकारसँग पनि यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ शान्ति सुरक्षाको कुराहरू चाहिँ गरिदिनुपर्छ भनेर हामीले पटक पटक पहिल्यैदेखि दोहोऱ्याइरहेका थियौँ। यहाँ पनि यस मञ्चबाट पनि म चाहिँ सरकारलाई अनुरोध गर्न चाहन्छु, अर्को त हामीसँग रिकभरीभन्दा अर्को कुनै विकल्प छैन। त्यसले गर्दा यस्ता यी विभिन्न खालका चाहिँ कठिनाइका बावजुद पनि ब्याङ्किङ क्षेत्रलाई अगाडि त लानु नै छ। फेरि पनि हामीले चाहिँ एउटा पोजिटिभ नोटमा चाहिँ ब्याङ्किङ क्षेत्रलाई अगाडि बढाउनु पर्ने अवस्था हामीसँग छ। विभिन्न खालका चाहिँ नेगेटिभ कुराहरू चाहिँ सम्प्रेषण हुँदै गर्दाखेरि म पत्रकार साथीहरूलाई यस क्षेत्रमा भएका पोजिटिभ कुराहरूलाई पनि उति नै महत्त्व दिएर उति नै प्रायोरिटाइज गरेर चाहिँ न्युज सम्प्रेषण गरिदिनका लागि हार्दिक अनुरोध पनि गर्छु यही मञ्चबाट। र अन्त्यमा म फेरि धेरै समय, हाम्रो यो धेरै समयको कार्यक्रम होइन, हामी तपाईँहरूलाई म्याक्सिमम् 45 मिनटदेखि 1 घन्टाको कार्यक्रममा हामी कन्क्लुड गर्ने नै छौँ। र म यो ओभरअल अहिलेको जुन अवस्थामा सेकेन्ड क्वार्टर आइसक्दाखेरि नेपालमा ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई समेटेर तयार पार्नु भएको एउटा प्रेजेन्टेसन जुन छ, त्यो प्रेजेन्टेसन प्रेजेन्ट गरिदिनु हुन म यस नेपाल बैंकर्स संघका प्रमुख कार्यकारी अधिकृत श्री अनिल शर्माज्यूलाई हार्दिक आग्रह गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद।